लुगा पनि धोइसक्यो होइन त,
क्या बोला तूने?
बाहिर लगेर सुकाउनु पर्छ यसलाई। So hello guys, welcome to my new vlog. So अहिले चाहिँ म उठिसकेर पनि खाना खाइसकेँ होइन। मैले खाना चाहिँ आज आन्टीकोमा खाएँ बाहिर। देख्न सक्नुहुन्छ तपाईँहरूले जुठो भाँडा यहाँ पनि छ, यहाँ पनि छ होइन, यहाँ पनि छ, मिलाएकै छैन केही पनि होइन। अब हामीले रुम मिलाउनु पर्ने हुन्छ। अब रुम मिलाउनु पर्छ टक्क लाएर। अनि रुम मिलाइसके पछाडि भाँडा मोल्नु पर्ने हुन्छ। अब रुम मिलाउनतिर लागौँ है त।
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
So अहिले रुम पनि मैले क्लिन बनाइदिइसकेँ होइन। गर्मी पनि लास्टै भयो, अब नुहाउनु पनि पर्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो कपडाहरू मिलाएकै छैन, यो मिलाउनु पर्छ। अब म नुहाउनतर्फतिर लाग्छु। जिउ एकदम गर्मी महसुस भइरहेको छ नि त। नुहाउनतिर लाग्छु, नुहाइसकेर कपडा धुनुपर्ने हुन्छ। फर्स्टमा बाथरुम सफा गर्छु सबैभन्दा सुरुमा। अब चाहिँ म नुहाउन जानु लागेको होइन। म नुहाएर आउँछु अनि कपडा भिजाउँछु। ल है त गाइज, मलाई शुभकामना भन्नु होला। धेरै जाडो छ नि त, बा भित्रै चिसोले एम्बुलेन्स बोलाउनु पर्ने हो कि होइन। भिडियो हेर्नुभएकोले चाहिँ शुभकामना है, नुहाउन जानुभएकोमा तपाईँलाई चाहिँ जाडो नहोस् भनिदिनु होला ल। बाई। अहिले चाहिँ म नुहाएर पनि आइसकेँ होइन।
शाबास बेटा।
एकदम चिसो थियो पानी, हत्तेरिका जाडो भयो क्या त्यति बेला मलाई, एकदम चिसो थियो पानी होइन। अब म टक्क कपडा लाएर, कपडा लगाइसके पछाडि फोहोर कपडाहरू लगेर भिजाउँछु। भिजाएर 15 मिनट पछाडि धुन थाल्छु है त।
समझ रहे हो? समझ रहे हो आप?
सो मैले अहिले कपडा पनि लगाइसकेँ होइन, कपडा पनि लगाइसकेँ। अब म जानुपर्छ कपडा भिजाउनलाई। अनि भिजाइदिएर म देखाउँछु तपाईँहरूलाई। भिजाइदिएर अनि छोडिदिन्छु 15 मिनट जति ल। मैले अहिले कपडा पनि भिजाइसकेँ गाइज होइन, म तपाईँहरूलाई देखाउँछु ल। हेर्न सक्नुहुन्छ गाइजहरू, भिजाएको छु होइन। अबको 15 मिनट पछाडि त्यो कपडा मजाले भिज्छ, सरफमा मजाले ढडिन्छ होइन। अनि चाहिँ मैले धुनुपर्छ त्यसलाई मजाले ड्याङ्क ड्याङ लाएर। अनि 1 घन्टा पछाडि धोइसकेर सुकाइदिनुपर्छ बाहिर घाममा, अनि सुक्छ होइन।
अबे साले।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं।
सो फाइनली गाइज, मैले कपडा पनि धोइसकेँ होइन। एक डेढ घन्टै लाग्यो होला, धोइ पनि सकेँ। लुगा पनि धोइसक्यो होइन त। अब यसलाई लगेर सुकाउनु पर्छ, बाहिर लगेर सुकाउनु पर्छ यसलाई। अनि भाँडा मोल्नु बाँकी छ, अनि त्यसपछि भाँडा मोल्न थाल्नुपर्छ है त। मैले चाहिँ कपडा पनि बाहिर सुकाइदिइवरी आइसकेँ होइन। मैले जुत्ता भिजाएको छु, जुत्ता पनि धुनुपर्ने हुन्छ। भोलि बाइचान्स माघे गते माघे मेला जानुपर्छ नि त उहाँ, के अरे ठाउँको नाम बिर्सेँ, माइखोला। बाइचान्स भोलि गयो भने त जुत्ता त धोइराख्नु पऱ्यो, अन्त भोलि चप्पल लाएर जाने कुरो नि हुँदैन। त्यही भएर मैले जुत्ता भिजाएको छु, कपडा बाहिर सुकाइदिइसकेँ। अब म भाँडा मोल्नुतिर लाग्छु है त।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
सो गाइज, अहिले चाहिँ मैले भाँडा पनि मोलेर ल्याइसकेँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै छ नि त।
आज त मेरो बिहानदेखि गाँड मसिसक्यो आम्मा, थोरै काम गरेँ त मैले आमा। आज अझै जुत्ता धुनु बाँकी छ, बेलुका खाना नै पकाउनु पऱ्यो। ए आज त मेरो गाँड मच्क्यो। आजको लागि यति नै गाइजहरू होइन। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब पनि गर्नु होला होइन। म चाहिँ आज धेरै गलेको छु, अब भ्लग इन्ड गर्न चाहन्छु म चाहिँ, भिडियो पनि लामो भइसक्यो होइन। आजको लागि यति नै। Love you, tata, bye bye, see you tomorrow next vlog, bye.